फर्स्ट एक्सपिरियन्स सबैको होइन, सबैको फर्स्ट एक्सपिरियन्स हो के यसमा हामी चढ्ने हो।
हेलो
चारो चारो
डेन्जर लाग्यो यार।
मैले यो चारो दिन आँटेको छु, यहाँ आउँछ कि आउँदैन भनेर यस्तो गरेर दिन्छु। आइज आइज, आयो यार, फाइनली आएर लग्यो यार। सो हामी चाहिँ चाइना टाउनमा आइछौँ। यहाँ साँच्चीकै चाइना आएको जस्तो फिल हुने रहेछ नि।
अन्त म हान्छु।
यतिकोबाट खिच्नु न
हेलो गाइजहरू, आज चाहिँ म तपाईँहरूलाई
भएन, अलि नजिक हो त्यतिको। सो हेलो नमस्ते guys, welcome back to my new vlog.
यहाँ
आज चाहिँ हामी 월미도 घुम्न आएछौँ यहाँ, अनि दाइहरू यहाँ हुनुहुन्छ। हेलो हेलो
नमस्ते नमस्ते, हामी आज यहाँ घुम्न आएको छौँ। आज चाहिँ म एकदम ह्याप्पी छु होइन।
हेलो,
अघि हामीले मैले गन हान्दा खिच्नु भएन।
टिकटकमा हाल्ने हो सबै कन्टेन्ट, एउटै युट्युबमा पनि टिकटकमा नि हुन्छ त्यो भएर। अनि सो त्यही हो, हामी यहाँ 월미도 घुम्न आएछौँ, भाइरल ठाउँ। अनि म चाहिँ पछाडि हिँडेको छु। अस्ति घामले यहाँ हात डढेर आज चाहिँ सेफ्टीका साथ आएको छु। खतरा डर दिएर यार अस्ति चाहिँ, सो त्यही भएर सेफ्टी। अनि यहाँ अब समुद्र हेर्छौँ हल्का होइन, अनि घुमेर जान्छौँ। आजबाट छुट्टी छ नि त, त्यही भएर। सो त्यही हो, यहाँ पानी जहाजको फोटो खिच्ने भन्नुहुन्छ दाइले।
वाउ, यो जहाजमा चढेँ म दाजु।
चराहरूलाई चारो दिँदै उयो गरेको भिडियो बनाएको भिडियोहरू चाहिँ यहाँनिर हो। भाइ त जहाजमा चढ्ने भनेर कुदेर गयो। वाह, जहाजमा चढ्ने हो। कहाँ चढ्नलाई टिकट पहिला किन्नु पर्यो नि। यहाँबाट कति हो सोध्नु न। चल घुमेर घुमेर आउने रहेछ।
ए ल जाउँ त्यसो भए।
चढ्ने हो,
चढ्ने हो। एक बजी आइपुग्छ अरे।
त्यसो भने गएर आउने हो।
जाउँ त्यसो भए।
काटम काटम ल टिकट। पानी जहाज चढिने भयो अनि टिकट यहाँ काट्दैछ अनि पर्खेर बसिरहेछौँ। सो हामी चाहिँ गयौँ पानी जहाजतर्फ। फर्स्ट एक्सपिरियन्स सबैको होइन, सबैको फर्स्ट एक्सपिरियन्स हो के यसमा हामी चढ्ने हो।
हेलो गाइजहरू यार, आज त्यति
होइन बाबे,
त्यसरी भिडियो बनाउँछ नि साह्रै। एकछिनै म एउटा टिकटकमा भिडियो बनाउँछु, यो पुग्दै तपाईँ चलाउनु एकछिन उसलाई दिनु खेल्छ न।
टाइम छैन अहिले।
यहाँ छिरिसकेपछि तपाईँको
हेलो हेलो गाइजहरू, हामी चाहिँ ट्याक्क लाएर चाहिँ आज जहाजको भ्रमण गर्न आएका छौँ होइन गाइजहरू, समुद्रमा। त्यस्तो छ गाइजहरू, ट्याक्क लाएर।
गयौँ गयौँ टक्क सबजनाको फर्स्ट एक्सपिरियन्स। भाइले मेरो भिडियो यहाँ बनाइदिँदैछ, बनाइरहेको छु।
हो दाइ, यो त मऱ्यो त होइन।
तर अब माथि बस्नु दिने आउँदा हजुर फोटो सोटो सबै भिडियोहरू बजार हुन्छ माथि जाउँछ।
छतमा बस्न मिल्छ होला नि त, माथि चढ्दैछौँ मस्त। ओए सबै छतमा आउँदो रहेछ नि त। अनि बुढोले त तुफान दिइरहेछ। ओए यिनीहरूले चारो सधैँ पाउँदो रहेछ, अनि यस्तो मजाले चारो खिचिरहेछ।
उताबाट क्या आयो त
चारो चारो
डेन्जर लाग्यो यार।
कस्तो मजाले उठ्दै आउनु। ल खिचिरहेको छ यहाँ दाइले दिँदै हुनुहुन्छ। हुहुई दामी दामी।
किन ल्याउनु पर्ने रहेछ नि यहाँ। हामी दुईजना छ।
ल ल ल सो हामी चाहिँ टपमा आइसक्यो। अनि यहाँबाट चाहिँ चारो यसरी खुवाउँछ क्या। अनि यस्तो छ वरिपरिको भ्यू चाहिँ। म यहाँ छु, गोप्रोमा भिडियो बनाइरहेको छु अहिले। औ लग्यो लग्यो, सो मस्त लग्यो,
आयो मेरो
रहेछ।
आयो आयो। यसरी चारो दिने रमाइलो रहेछ क्या। गयो गयो, वाउ, घुम्न मजा आउँछ यार।
गयो। हामी चाहिँ अब सुरु भयो यहाँ।
जिन्दगीमा पहिलोचोटि पानी जहाज चढेका छौँ।
पानी जहाज चढ्यो।
एक घन्टा 20 मिनटको यात्रा सुरु भएको छ हाम्रो।
तपाईँ त चारो टिप्नुमै आइरहन्छ त।
चारो अनि कहाँ ल्याउनु बिर्सिरहन्छ।
सो अनि हामी निस्किँदैछौँ।
हामी चाहिँ एक घन्टा 20 मिनटको यात्रा छ अब। यसो घुमेर आइपुग्ने भने
승객 여러분 안녕하십니까?
फोनबाट नि भ्यू, दुईवटा क्यामेरा मलाई बोक्न लगाएर बुढोहरू।
먼저 뉴코스모스 유람선을 찾아주신 여러분께 저희 승무원 일동은 진심으로 감사의 말씀을 드립니다.
So thanks for watching.
뉴코스모스 유람선은 이곳 월미도를 출발하여
ओए टेन्सन टिप्ने रहेछ।
ओए यति साह्रो नजिक आएछ यार,
조각도, 영종도, 경인화력발전소, 영종대교를 지나 경인아라 뱃길 강문에서 회항하는 양주리 뱃길로 1시간 30분에 걸쳐 운항한 후 다시 월미도에 입항할 예정입니다.
यसरी आइरहेछ नि। गयो गयो, जिन्दगीको फर्स्ट एक्सपिरियन्स हो हाम्रो पानी जहाजमा होइन। अनि यसरी चारो दिन्छ क्या, टिपेर लानु।
그러나 바람이나 기상이 나쁠 경우 여러분의 안전을 위하여 운항 구간이 1시간이 조정될 수도 있습니다.
ए
승객 여러분, 지금부터 선박 운항 중 지켜주셔야 할 안전수칙에 대하여 안내 말씀드리겠습니다.
घुमेर लानु। ऊ त्यहाँ अगाडि जाऊँ न, जाउँ जाउँ हिँड्नु न। ए यहाँ भिडियो बनाउँदै रहेछ।
먼저 계단 이용 시 보행자의 주의사항으로 첫째, 계단에서는 주머니에 손을 넣고 걷지 않는다. 둘째, 계단 주변에서는 뛰거나 장난치지 않는다.
आयो आयो, ओए टिप्यो मस्त।
셋째, 어린이가 계단 주변에서 놀지 않도록 한다.
ओए
넷째, 어린이나 노약자, 몸이 불편한 분들은 양발 손잡이를 잡고 한 칸씩
कति धेर आउने यार। सो एकछिन भिडियो पज गरेँ मैले, एकछिनमा देखाउँछु। ब्याक साइड चाहिँ यस्तो छ, यस्तरी अनि जाँदैछ मामामा भ्यू यस्तो छ।
यो ठाउँमा जाने भने यो ठाउँमा
फर्स्ट एक्सपिरियन्स।
ल कपिल, आज मन उडेर भाग्छ।
दाइको टिकटक बनाउनु पर्ने अरे। कहाँपट्टि बनाउनु नि?
यहाँ तल गए पो ठिक हुँदो रहेछ यार।
उता जाउँ अगाडि अब।
यहाँ नि खाली ठाउँ छ।
ठिक छ, यहाँ तल गएर
साइलेन्सर त कत्रो हो जानु कालो। हामी उल्टो भयो क्या, रिङ्गटा चल्यो मलाई,
त्यही जहाँ छौँ क्या, अगाडि जाउँ।
रिङ्गटै चल्यो यार मलाई।
ए यहाँ त पानी जहाज माथि।
टपमा हो हामी चाहिँ अहिले। तल चाहिँ झर्नु पर्ने रहेछ नि त, यहाँबाट पर जान मिल्दैन रहेछ, तल चाहिँ झर्नु पर्ने रहेछ।
तल झरेर त्यहाँ पर पुगौँ न त।
ड्राइभरहरू बस्ने साइड परेछ नि त त्यतापट्टि त। स्पिड जाँदो रहेछ त कहाँ,
ए त्यो त्यसो भए त तल माथि बस्यो हुन्छ नि।
किन धेर छ मान्छे?
यहाँ त खाने नाच्नेहरू,
ए माथि जाउँ त्यसो भने।
जाऊँ जाऊँ न जाऊँ।
यहाँ त खाने नाच्नेहरू
माथि उल्टोपट्टि भयो क्या, त्यही भएर रिङ्गटा चल्यो।
उल्टै रहेछ। यतापट्टि त बस्नै नपाउने रहेछ।
ड्राइभरपट्टि बस्नै नपाउने रहेछ। ओइ सरी, उल्टो भएर रिङ्गटा चल्यो क्या त्यही। मैले यो चारो दिन आँटेको छु, यहाँ आउँछ कि आउँदैन भनेर यस्तो गरेर दिन्छु। आइज आइज, आयो यार, फाइनली आएर लग्यो यार। फेरि खाना आगे, खाना आगे खाने बानी भएर छन् क्या यहाँनिर। यस्तो गर्नुपर्छ, यस्तो गर्नु। यसले हेर्दैछ, आयो आयो आयो, लग्यो। यस्तो गर्नु, अब फेरि आउँछ हेर्नु है। ऊ आयो आयो, लग्यो। मैले दिँदा त टक्क लग्यो त नि यार। त्यतिकोबाट खिच्नु न हौ।
हेलो गाइजहरू, आज चाहिँ म तपाईँहरूलाई
होइन अलि नजिक हो, त्यतिको हो क्या,
हेलो गाइजहरू, म चाहिँ आज तपाईँहरूलाई पुल कसरी निर्माण गरिँदैछ भन्ने कुरो चाहिँ देखाउन आँटिरहेको छु।
टाढो हो क्या।
यहाँ हेर्नु है गाइजहरू, ट्याक्क लाएर आधा आधा चाहिँ त्यहाँनिर बनिँदैछ है गाइजहरू, ट्याक्क लाएर
ओए आइसल्यान्डै आइसल्यान्ड छ। हामी चाहिँ यहाँ मस्त भ्यू हेर्दै बसिरहेछौँ।
घुमाउनु लाग्यो क्या।
यता जिउहरू पनि देखाउँ, भ्यू मात्रै कति देखाउनु, यत्रो केजीको जिउ देखाउँ।
आइपुग्यो मेरो ज्यान
1 बजे भने त टाइम त अझै रहेछ त।
सो त्यही हो गाइज होइन, मस्त इन्जोय गरिरहेछौँ।
एक बजे।
यहाँबाट झरेकै छैन, 1 घन्टाको राइड हो क्या हाम्रो चाहिँ यो पानी झरना चाहिँ। अनि टक्क अब 1 घन्टा सकेपछि मात्रै हामी झर्छ, त्यसपछि चाहिँ उता उता घुम्छ। त्यही भएर सो भ्लग चाहिँ लामो हुन्छ भनेर मैले कम कम भिडियो बनाइरहेको छु क्या। तर यहाँ बसेर भिडियो नगरी पनि बस्नै नसकिने भयो, त्यही भएर गरे गरेको छु क्या। सो अनि बनाउन चाहिँ नछोड्ने हो, हल्का बनाउँछु, बरु 40 मिनटको भयो भने भ्लग हालिदिन्छु होइन। सो त्यही हो गाइस, हेर्दै गर्नु होला। अब अरू अरू पनि म भिडियोहरू पनि देखाइ नै हाल्छु। So bye bye.
Hello गाइजहरू, आज चाहिँ हामी समुद्र भ्रमण गर्न आएका छौँ। खास चाहिँ हामी झरना जाने भनेको थियौँ, एक्कासी फेरि समुद्र जाने मोड चलेर चाहिँ हामी समुद्र घुम्न लागेका छौँ। समुद्र चाहिँ एकदम बबाल रहेछ। पानी जहाजमा फर्स्ट टाइम चढेको, क्या मजा आइरहेछ साथीहरू होइन गाइजहरू। म चाहिँ अब एकदम आजको दिन चाहिँ ह्याप्पी छु साथीहरू।
코스모스 유람선에서 보이는 유람선 건물 아래쪽으로 옮긴 창문이 담겨 있는 것이 한강으로 연결되는 경회나라 뱃길 연도입니다.
हामी चाहिँ इन्चन एयरपोर्टबाट जाने, इन्चन airport जाने पुल चाहिँ यहाँ परको रहेछ होइन गाइजहरू। आज चाहिँ एकदम रमाइलो भइरहेको छ।
경회나라 뱃길은 사업비가 2조 2,458억 원의 비용이 사용되었으며 길이 18km.
साथीहरू पनि ट्याक्क लाएर भ्रमण गर्न आउनुहोस्, यही भन्छु है म चाहिँ गाइजहरू।
सो 1 घन्टा पश्चात चाहिँ हाम्रो राइड सकेर फर्किरहेछौँ। झर्ने ठाउँ चाहिँ त्यहाँ हो। अनि यहाँ बसिरहेको छु, मान्छे टन्नै छ क्या, त्यही भएर म यहीँ कुरेर बसिरहेको छु। उयो जस्तो बस पनि चढ्नुपर्छ होला। सो अब यहाँ बाहिरतिर घुम्छौँ, के कस्तो छ म देखाइ नै हाल्छु होइन। सो त्यही हो। सो हामीले चढेको पानी जहाज चाहिँ यही हो है, चढ्ने मान्छे पनि यही हो है। अरे उहाँ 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 म चढ्या हो। सो त्यहाँ छ हामी चढेको, अब अरू चढ्नु त्यहाँ छ, कडा छ क्या,
यो बस म चढेको बस त्यही हो,
चाइना जाने अब
कस्तो दामी छ क्या यहाँ।
के गर्ने हो?
जाने होला नि।
चाइनिज त यहाँबाट जाने होइन र?
अरू ठाउँ घुम्ने ठाउँ कहाँ छ त्यहाँ?
त्यो त अनि पछि
यहाँबाट
त्यही चाइना अरे।
कविताले भनेको फुल फुलेपछि राम्रो हुन्छ अरे नि त त्यति बेला।
यो त ढिलो हिँड्दो रहेछ।
यो चाहिँ खासमा खतरा छ क्या,
एक्लै त के
गबिन चढ्ने हो।
म चढ्दिनँ। के यो त मजा भयो,
मिलाउनु दाइ, तपाईँ चढ्ने?
यो त के मजा भएर
ल है म चढ्छु
चढ्नु न अनि। यो अब झार्छन्, किन मर्न त,
मर्न त मरिँदैन नि, गोप्रो लिएर चढ्छु है म।
म यहाँबाट खिचिदिन्छु।
जुमै हान्दैन।
हान्छन् किन न, स्वात्तैबाट झारिदिन्छ स्वात्तै।
ल आउनु, म चढ्छु। कुन दाजु चढ्ने?
भाइ चढ्ने अरे,
चढ्ने चढ्ने
यो अब झारेको हेर्नु पऱ्यो क्या, यस्तो डेन्जर अनि झार्ने,
चढ्नु न अनि के हुन्छ?
छिबाट झार्छ भाइ चढ्ने भन्दैछ। ओए धेरै माथि लाँदो रहेछ यार,
गोप्रोले म देखिन्छु र दाजु।
किन नदेखिनु, त्यति माथि त फोनले नि देखिँदैन नि, डेन्जर माथि लग्यो यार। अब झार्छ है, रियाक्सन खिच्नु पर्छ। ओए माथि पुग्यो, अब झर्छ, झरेन झऱ्यो, नजिक त्यहाँसम्म मात्रै पो झार्दो रहेछ, त्यहीसम्म चाहिँ झार्दो रहेछ। अघि त थोरै मान्छे थियो, अहिले त कति धेर मान्छे आइसकेछ यार। टुङ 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 मान्छे नै मान्छे, घामले पोलेर कहाँ गाह्रो छ है। ए भिडियो बनाउनै मन लागिरहेको छैन यार। सो अब निस्किन्छ मलाई, के एकछिन डुल्छ है थाहा छैन।
यतिको केटी देख्दा चाहिँ भिडियो बनाउनु पनि थाहा छैन म।
कसरी भरे फेसबुकमा ट्याग गर्नु
त्यही हो कुरो हो, मिलाएर बोल्नु न साथी।
यतिको केटी देख्यो भने चाहिँ स्मित भाइले भिडियो बनाउँछ अरे।
सो हामी चाहिँ चाइना टाउनमा आइसक्यौँ। यहाँ यो चाहिँ यो टोलै चाइनिजहरू बस्छ क्या हो किन हो, तर लेख्न चाहिँ ल्याङ्ग्वेज चाहिँ अब कोरियनमा लेखेको छ प्रायः, तर चाइनिजहरू युम्याङहान ठाउँ रहेछ। आजको घुमाइ चाहिँ मस्त हुँदैछ। अनि यहाँतिर टक्क एकछिन घुमेर माथिसम्म जान्छौँ। घरहरू पनि कोरियाको जस्तो अलिक छैन क्या, चाइनिज जस्तो चाइना चाइनाको टाइपको छ। सो that मस्त घुमेर फर्किन्छ। मान्छे नि अम्छङ मनायो के जाने छ अरे त
भाइको चस्मा मैले मोज भनेको छु।
त्यति त हान्नु पर्यो।
भाइलाई
मान्छे कति धेरै हो आम्मामा, मान्छे आज मान्छे धेरै छ किनभने छुट्टीको दिन हो नि त, त्यही भएर। ओइ ओइ साँच्चीकै चाइना आएको जस्तो फिल हुने रहेछ नि होइन। यता यो एरिया जाउँ त एकलट, यता राम्रो देखियो यार। यो एरिया गयो हेर्नु पर्यो। यहाँ चाहिँ चाइनिज घरै घर रहेछ क्या। आमा, सब चाइनिज फुडहरू पनि पाउँदो रहेछ होइन यहाँ। सिक्ताङहरू सबै चाइनिज। वा कति राम्रो किन नि। अनि कहिले लिएर
लाइन रहेछ यो।
महँगो त त्यस्तै हो, लाइनमै सकिँदैन क्या।
आउन
किनेर फारो किनेर खाने त महँगो न सङ्गो नि,
उयो पर जाऊँ, त्यहाँ नभएपछि बाहिर निस्केर जाउँला।
लाइन धेरै हो क्या। यस्तो छ बजार, चाइनिज बजार हो यो चाहिँ। हामी दुईजना चाइनिजहरू छौँ यहाँ। कडा छ यार। उयो ह्याट्स ओढ्ने हो ह्याट्स। सो अब फर्किन्छौँ होला, भिडियो बनाउने अल्छी लाग्यो क्या गर्मी भएर। अनि खानेकुरामा चाहिँ सब लाइन लाइन रहेछ क्या, अनि पालै नआउने, अनि कति लामो लामो कुरेर बसिरहनु। यहाँ माथि जानुपर्छ क्या हो, यता माथि जाने हो,
नजाऊँ क्या।
नजाने कुरा भयो। सो फाइनली गाइज हामी चाहिँ बुच्छन आइसक्यौँ फर्केको घुमेर। मोबाइल पऱ्यो आज
हो गाइज हो।
मैले गर्दा झर्या हो। ओ छिसङ त खै
उठिसक्यो नि खै, यहीँबाट चरक्क गइसक्यो नि म त।
ठिक हो, 2 लाखको फोन यार, मुटु नै चसक्क भयो। खेन्छन खेन्छन। सो अब हामी रुम जान्छौँ होइन। अनि आजको भ्लग पनि यति नै, योभन्दा धेर भ्लग नबनाऊ। सो thanks for watching है। अब अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye.